हिँड्ने मान्छे हुनुहुन्छ, जे पनि गरिरहेका छन् होइन। उनले पनि के भने भन्नुहुन्छ भने भयो अब भारतलाई दिउँ देश त पनि भने भन्नुहोस् न होइन, भने नि त भाषणमै। यो यस्तो खालको प्रतिक्रियात्मक एउटा चिज छ यहाँ। त्यो मात्रै कहाँ, सेनाकै कुरा आउँछ, सेनाकै कुरा पनि नेपालमा यति सेना चाहिँदैन भन्ने पनि छ, यतिका सेना किन राख्ने भन्दा भन्दै भयो यो सेनाको काम छैन, अमेरिकालाई दिए हुन्छ ब्यारेकहरू भन्ने पनि छ। अमेरिका पनि एकदम यही मौका छोपेर बसिरहेको छ र कुन दिन तपाईँको अमेरिकन आर्मीलाई होइन काठमाडौँको चाहिँ त्रिभुवन हवाई अड्डामा झार्ने भन्ने तयारीमा जुटिरहेको छ। यी सबै कुराहरू हामी देख्छौँ नि त, भनेपछि यी छन्। तर यो कुरा एक प्रकारले त हो नै, हुन्छ नै, तर यो मेजर कुरा होइन, यो त प्रतिक्रिया हुन्, यसलाई हामीले किन अनौठो रूपमा लिएका छैनौँ होइन। शिक्षाकै कुरा पनि यहाँ हाम्रो निजी क्षेत्रको साथीले सुनाउनु भयो होइन। हामीले त एउटा गुणात्मक शिक्षा अथवा नयाँ त भाइब्रेट त गरेकै छौँ नि, अनि फेरि तपाईँको चाहिँ हामीलाई नै गाली छ आदि इत्यादि छ होइन। सरकारी एकजनाले त्यो पनि भन्नुभयो नि, यो सबै निजी क्षेत्रले गर्ने हो भने त सरकारी ढ्यामढुम युनिभर्सिटी टियु पनि निजी क्षेत्रलाई दिए हुन्छ नि भन्ने पनि त आएको थियो नि त। हामीले नै रोकेको त्यो, फेरि अब जे होला पछि हामी बहस गरौँला होइन। टियुलाई तपाईँको चाहिँ विश्व ब्याङ्क अन्तर्गत हस्तान्तरण गरिदिने भन्ने बहस आयो, हामीले त्यसलाई अब्जेक्सन गर्यौँ, त्यो हुँदैन भनेर भन्नुहोस् न। यी सबै कुराहरू छन् भने यी के हुन् त भन्दाखेरि अप्ठ्याराका प्रतिक्रियाहरू हुन्। त्यसमा कैयौँ कुरा सत्य पनि छन्, कैयौँ तपाईँको चाहिँ एउटा मतलब मान्छेको ऊ पनि छ, कैयौँ यसका चाहिँ र्युमरहरूबाट प्रभावित भएका कुरा पनि छन्, जानेर नजाने तथ्याङ्क आदि इत्यादि सबै हेर्छ पनि मान्छेले, त्यो पनि छ। तर अब सबैबाट हामीले हेर्ने कसरी हो त भन्दाखेरि हामीले कमरेडले भने जस्तो we have to do something new भन्ने हुन्छ नि। हामीले चाहिँ अब यहाँ हामीले हेरेको के हो भने तपाईँहरू सबैले भने जस्तै केही नयाँ चिज त हामीले सोच्नुपर्छ होइन। अलिकति हामीले परिस्थिति जसरी गइराखेको छ त्यसैमा त्यही वरिपरि तपाईँको चाहिँ घुमेर पनि हुने जस्तो देखिँदैन, अथवा त्यो तपाईँको चाहिँ त्यहीमा सन्तुष्ट भएर बस्ने स्थिति पनि छैन। त कसरी सोच्ने हो त भने तपाईँले भन्नुभएको जस्तो हामीले अहिले कसैको आलोचना धेरै हेरियो कि राजनीतिमा पनि अब आलोचना तपाईँले भने जस्तो कस्तो भइसक्यो भन्दाखेरि आलोचनाको बाढी छ अहिले भन्नुहोस् न। राजनीति भनेको आलोचना, भाषण भनेको आलोचना, यो सबै हामीले गर्नु पनि हामी माओवादी फेरि सबभन्दा बढी हामी आफैलाई पीडा हुन्छ अहिले, अरूलाई भन्नु पनि केही छैन कि होइन। अरू कुनै एमाले काङ्ग्रेस आदि तिनले बिगारे यो पनि हामीलाई भन्नु छैन हेर्नुहोस्, किनकि हामीले त यस्तो गरिसक्यौँ। बाबुरामजी अब एउटा योग्य बुद्धिजीवी, पढेको लेखेको, प्रचण्डजी पनि टाठे, किरणजीहरू, बादलजीहरू सबैलाई हेरेर हामी युवाहरू लाग्यौँ हेर्नुहोस्। र हामीले गर्ने नगर्ने सबै चिज गरेर भ्याइ पनि सक्यौँ कि यो देशमा हामीले गर्न बाँकी। यो उमेरमा म आउँदाखेरि म 16-17बाट पोलिटिक्समा आएको विद्यार्थी सङ्गठनमा, रोल्पामा त्यति बेला पञ्चायत व्यवस्था हुँदै रोल्पाको म अध्यक्ष पनि भएँ। हामी सबै तपाईँ यहाँ मेरो एजका मभन्दा अगाडि तपाईँहरू सबै लाग्नु भएको छ, कुनै न कुनै जुनसुकै होला तपाईँ सबै एउटा सिम्पेथाइजरको रूपमा भए पनि सङ्गठित भए पनि गरेर आउनुभएको छ। नयाँ आउने भाइ बहिनीहरू कमरेडहरू पनि कोहीले 15-20 वर्ष 30 वर्ष लागि नै सक्नुभयो, आउँदै गरेको पनि 2-4 वर्ष हामी सबैले भोगिसकेका छौँ भन्नुहोस् न। त हामीले त सबै गऱ्यौँ, हामीले स्कुलिङ गऱ्यौँ, साम्यवादको आदर्श पढ्यौँ, समाजवादको पढ्यौँ, डेमोक्रेसीको पढ्यौँ होइन, त्यसै राजनीतिक स्वतन्त्रताको कुरा गऱ्यौँ, आर्थिक उन्नतिका कुरा, शिक्षाको कुरा, सारा कुरा गर्दै होइन हामीले चाहिँ स्पिच मात्रै सुनेनौँ होइन, हामीले प्रशिक्षणहरू लियौँ, त्यसपछि गएर भूमिगत जीवन बितायौँ, जेल परियो, नेल खाइयो, बन्दुक बोकियो, लडियो होइन, घाइते भइयो, शहीद भइयो, बलिदान गरियो, यही वृत्तान्त हामीसँग छँदैछ। र हामी सत्तामा पनि गयौँ, प्रधानमन्त्री पनि पायौँ होइन, देश पनि जिम्मा पायौँ, तर हाम्रो देश चाहिँ एउटा गोलचक्करमा फसिराखेकै छ। के हो यो? यो कुरा त एउटा छ नि त। अब कसैलाई सराप्ने कुरा भन्दा पनि यहाँ नेपाल अल्मल्लीको कहाँ हो, नेपालको राजनीति अल्मल्लीको कहाँ हो, नेपालको नेताहरू अल्मल्लीको कहाँ हो, अथवा नेपालले चाहिँ एउटा बाटो पहिलाउन नसकेको कुरा, यो चाहिँ हामीलाई एउटा छलफल गर्न मन लाग्यो। अथवा हामी आफैलाई पनि हेर्नुपर्ने के, हामी पनि त तपाईँको 2 वर्षको प्रतिबन्ध झेल्यौँ, फेरि हामी आइरहेका छौँ, अहिले फेरि चुनावमा जाने कुरा गर्दैछौँ, अथवा अर्को विद्रोहको कुरा आदि इत्यादि यो सबै चलिरहेको छ नि नेपालमा। त यो कुरा हो के भन्ने कुराबाट हेर्दा हामीलाई गम्भीर ढङ्गले एउटा महसुस के भएको छ भने नेपालले राजनीतिक क्षेत्रमा प्रगति गरेकै हो। यो कुरालाई हामीले यसरी हेर्नुपर्छ, 2-3 च्याप्टरमा हेर्नुपर्छ भन्ने छ कि राजनीतिक क्षेत्रमा नेपालले ढिलै भए पनि प्रगतिको मार्ग समातेको हो। यो तपाईँको 6 सालको विद्रोहको कुरा गर्नुहोस् या 46 सालको प्रजातान्त्रिक आन्दोलनको कुरा गर्नुहोस् या त्यो त्यति बेला सबै मिलेर पञ्चायतको लागि फालेर ल्याउने कुरा गर्नुहोस् या 64 पछि गणतन्त्र आउने कुरा गर्नुहोस्, राजनीतिक क्षेत्रको एउटा कोर्स हेर्नुभयो भने त्यति धेरै निराशाजनक चाहिँ होइन। यो एउटा प्रगतितिरै आएको हामीले देख्छौँ। किनकि युरोपमा इतिहास तपाईँहरूभन्दा 100-200 वर्ष अगाडि फ्रान्सेली क्रान्ति भयो होला, तपाईँको चाहिँ जर्मन क्रान्ति भयो होइन, त्यसै अमेरिकन क्रान्ति भयो, अमेरिकाले पनि क्रान्तिकै बाटोबाट आएको हो। यी सबै कुराहरू हामीले हेर्दा के देख्छौँ भने उनीहरूले अलिक पहिला राजनीतिक कोर्सहरू पुरा गर्यो होला नि होइन, हामीले अलिक पछि गऱ्यौँ, त्यो कुरा त छ। हाम्रो आफ्नो समाजको विकासको कुराले पनि त्यो निर्धारण गर्ने हो। त्यहाँ राजनीतिक क्षेत्रमा हामी धेरै निराश हुनुपर्ने कुरा हामी देख्दैनौँ। अघि कमरेडले भन्नु साथीहरूले भने जस्तो अब अलिकति केही चुहे फेरि यसले पनि हामीलाई ज्ञान चाहिँ दिएको छ होइन। यो तपाईँको गणतन्त्रपछि हाम्रो सिस्टम कहाँनिर अल्मलिएको छ या कम्प्लिट नभएको कुरा कहाँनिर छ भन्ने कुरा छ। फेरि त्यहाँ यो कम्प्लिट भएको छैन एउटा कोर्सको हिसाबले पनि हामी त्यो देख्छौँ, जसले गर्दाखेरि धेरै ठुलो हामीले अस्थिरताको मार खेप्नु परिरहेको छ कि। अब यहाँ भन्नुहोस् न, वर्ष वर्षमा सरकार परिवर्तन भइरहेछ, त्यसले यति ठुलो लस गरिराखेको छ हामीलाई। हेर्नुहोस् है, अहिलेको अर्थतन्त्रको डामाडोल हुनुको पछाडि पनि भन्नु त आर्थिक कोणबाट पनि यसलाई व्याख्या गर्न सकिन्छ, तर म चाहिँ के ठान्दिनँ भन्दाखेरि त्यो आर्थिक कुरा मुख्य होइन, राजनीतिक कोर्स नै नेपालमा एकदमै अस्पष्ट र भ्रामक भयो क्या। कोही मान्छे पनि शान्त छैन नि त। अब एक एक वर्षमा सरकार प्रधानमन्त्री फेर्दाखेरि कम्तीमा पनि हजारौँ अधिकृतहरू प्रभावित हुन्छ, राजनीतिक नियुक्ति त यसै प्रभावित हुन्छ होइन, राजनीतिक नियुक्ति बाहेकको इन्टेलेक्चुअलहरू, व्यवसायीहरू, त्यसपछि गएर तपाईँको विभिन्न क्षेत्रमा काम गर्ने विज्ञहरूको दिमाग पुरै गिजोलिन्छ कि कोही पनि शान्त हुन्न। अब खर्च पनि कति हुन्छ भन्नुहुन्छ भने अरबौँ रुपियाँ हाम्रो के हुन्छ भन्दाखेरि नयाँ सरकार बनाउनेमा हाम्रो खर्च हुन्छ हरेक चार चार पाँच। अब अहिले केपीजी आउनु भएको छ, दुईवटा पार्टी मिलेपछि यस्तो त कति भयो कति भयो होइन। माओवादी र एमाले लगभग दुई तिहाईमा जाँदाखेरि पनि मान्छेलाई होइन शान्तिको एउटा प्रक्रिया जान्छ कि भन्ने आशा लागेकै थियो। हामीलाई त्यति बेला प्रतिबन्ध लाग्यो, फेरि प्रतिबन्ध भने केपी ओलीकै सरकारले लगायो, जेसुकै भए पनि हाम्रो सङ्घर्ष पनि अलिकति भयो, त्यो जे होला लाग्यो। त्यति बेला माओवादीका कैयौँ युवा साथीहरूले मलाई खबर पनि पठाउनु भएको थियो, वार्ता गर्नु पर्यो दाइ, आउनु पर्यो, अब 20 वर्ष जान्छ न्यूनतम पनि होइन, यो कम्युनिस्टहरूको चाहिँ नेतृत्वमा सरकार 20 वर्ष जान्छ। त्यसैले यही भित्र अघि यहाँ भन्नुभएको जस्तो यही भित्र आउनु पर्यो, बरु आफ्नो सही विचारहरू राख्नु पर्यो, यही कोर्समा जानु पर्यो, अर्को बाटोबाट अहिले सम्भव देखिँदैन भन्ने थियो। तर त्यो भनेको 2 वर्ष 1 वर्ष नबित्दै डामडुम गयो हेर्नुहोस् न होइन। र पछि उहाँहरूले भन्नुभयो होइन तपाईँहरूकै ठिक रहेछ भन्ने कुरा पनि हो, जेसुकै होस् होइन। अब त्यसो अहिले कङ्ग्रेस र एमालेको सरकार बनिएको छ, बनेको कति समय भएको छैन, थोरै छ, तर यो आजै जान्छ भोलि जान्छ भन्ने भयो। हिजो पनि तपाईँले सुनिहाल्नुभयो होइन, डेली जस्तो छ होइन कि केपी ओली र केही कङ्ग्रेसको नेताको काम के छ भन्दा यो सरकार टिक्छ भन्ने भन्दा अर्को भाषण छैन। प्रचण्ड कमरेड र अरू केही कमरेड काङ्ग्रेसकै शेखर कोइराला लगायत के छ भने यो जतिखेर पनि जान सक्छ भन्ने छ। अब सरकारमै सहभागी भएको दलको अर्को एउटा महत्त्वपूर्ण नेता के भन्नुहुन्छ, यो सरकार जान्छ जान्छ रहन्न भने जस्तो। अब प्रतिपक्षले त भन्ने नै भइगयो, 80वटा सिट 80वटा संसद देखाइसक्नुभयो भन्ने कुरा साइकोलोजिकल्ली त्यो कति मिल्छ मिल्दैन त्यो छुट्टै कुरा हो। अस्ति प्रचण्ड कमरेडको नेतृत्वमा संसदीय दलको कार्यालयमा 80 जना राप्रपा खराखुरुक विश्व सबै बसेर हामी 80 जना छौँ भनेर देउबाजीलाई एउटा सन्देश होइन, केपीलाई छोड्यो भने हामी सबै 80 भने जस्तो त भयो नि त त्यो, भनेपछि एउटा साइकोलोजी त गइराखेको छ। अब त्यो सुनेपछि एमाले सुतेकै छैन जस्तो लाग्छ मलाई होइन। एमालेको निद्रा यसरी हराम भएको होला कि शेरबहादुरका राति बिहान फोन गएर हेर्न जाने को को मान्छे गएका छन् त्यहाँ, सायद अब त्यो एमालेको ठुलो शक्ति काङ्ग्रेस र शेरबहादुरलाई हेर्नै ठिकै छ जस्तो लाग्छ अहिले। कोही पसिहाल्यो कि त्यहाँ आज के कुरा गर्यो भन्ने तनाव भइ नै सकेको छ। अब यो सबै हेर्दा कस्तो देखिन्छ भने राजनीतिकलाई यस्तो भयो त, अब त मान्छे त कोही पनि शान्त छैन। अनि के गर्छु भन्ने जोस भएको तपाईँको अधिकृतहरू या प्रशासकहरू पनि होइन एकदमै छिटै नै तपाईँको पानी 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 हुने जस्तो कि निराश हुने स्थिति छ मानिसमा। व्यवसायको कुरा पनि त्यही, तपाईँहरूले यहाँ भन्नुभयो, एकजना व्यवसायी साथीले आफ्नो मैले यसो लगानी गरिरहेको छु आदि इत्यादि गरिरहेको छु यस्तो छ होइन, इन्टरप्रेन्योरहरूको हालत भनेपछि यो सबैबाट हेर्दाखेरि कस्तो देखिन्छ भने अब काठमाडौँमा कैयौँ मान्छेले भने क्या, एकजना साथीले भन्नुभयो कि म चाहिँ लगानी गर्ने भनेर आएको, एकैचोटि 3 करोड घुसमा आयो, मैले चाहिँ प्रोजेक्ट पेस गरेपछि सब प्रशंसा त गर्यो, एकदम ठिक हो, यो हाम्रो देशमा सम्भावना छ, यसको स्रोत छ, सारा छ, गर्नुहोस् भने, र अलिकति सिरियस गफ गर्नुको लागि म कहाँ आउनुहोस् भनेर एउटा होटलमा बोलाएर ल यत्रो प्रोजेक्टमा तपाईँलाई यति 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 बराबर एक वर्षमा यति फाइदा हुन्छ, अरबमा फाइदा हुन्छ तपाईँलाई, त्यसो भए हुनाले हामी मिलाइदिन्छौँ, तर सुरुमै हामीलाई चाहिँ 3 करोड चाहियो। त्यसले भन्यो कि मैले 3 करोड यहाँ लगानी घुस खुवाउनु भने 3 करोड त म अर्को देशमा उद्योग खोल्छु नि, 3 करोड खर्च गरी गरी त्यो हुने हो कि होइन, फेरि अर्को सरकार आउला, अर्कोले भन्ला, अर्को पार्टी भने चाहिँ यो झन्झटमा म फसिनँ दाइ भन्नुहुन्थ्यो कि, भर्खरको यङै हो होइन। त मान्छेको यो स्थिति छ हालत, लगानी गर्न चाहनेको पनि त्यो छ, अर्को ब्याङ्कमा तपाईँ पुँजी थुप्रिएको छ, एकातिर पुँजी थुप्रिएको छ, अर्को चाहिँ व्यवसायीहरूले ऋण पाइरहेका छैन, कत्रो ग्याप छ भन्नु न, राज्यले मध्यस्थता गर्न सकेका छैन होइन। बजारमा पुँजी एकदम सायद तपाईँहरू सबैलाई थाहा भइसक्यो, बजारमा पुँजीको अभाव छ अहिले भन्नुहोस् न, एकातिर थुप्रिएको छ। यस्तो जो खालको स्थिति छ, योबाट हामी के देख्छौँ भने नेपालमा राजनीतिक स्थिरता नहुनु हाम्रो निम्ति भयङ्कर ठुलो एउटा चाहिँ नकारात्मक पाटो हो। यसको प्रगति त भएकै छ, गणतन्त्रसम्म आउनु भनेको अब कसैलाई चोट परेको छ, फेरि अब यहाँ दरबारका मान्छेहरू राजावादीहरू यहाँ तपाईँको चाहिँ हिन्दूको कुरा पनि गर्नुभयो नि, 82% अथवा 90% हिन्दूहरू छन् भन्ने कुरा एउटा भावना छ त्यहाँ, त्यो कुरा होला नि, मलाई त भन्नै हुन्छ, अहिले कुरा पनि भइरहन्छ होइन। यहाँ भीमरावलाई त मान्छेले दरबारतिर जान थालिसक्यो भनेर हल्ला के छ त्यो छुट्टै कुरा हो। तर जे होस् होइन, कम्तीमा नेसनलिजमको क्वेसनमा त, राष्ट्रको कुरामा त प्यालेसले होइन मोनार्कीले चाहिँ ठिकै रोल गरे हो नि, पहिला महेन्द्रले त राम्रै गरे हो भन्ने तर्कहरू पनि छन् अहिले। छोड्दै छोड्दै कहाँसम्म आइसक्यो भन्दा यो बेकार भन्नुभयो 47 सालमा जाउँ भन्ने तर्क पनि आएको छ। 47 सालले मात्रै पुग्दैन भन्ने एकजनाले के पनि भनिसक्यो बुद्धिजीवीले भन्नुहुन्छ भने होइन 47 होइन 19मै जाउँ भन्ने पनि यहाँ छ। हेर्नुहोस् है, 19 भने त अनौठो कुरा हो नि, मान्छेको त मनोबल त उठ्यो नि त, जेसुकै भए पनि 19मै जाउँ, महेन्द्र जस्तो चाहियो भन्ने पनि छ नि त। यी सबै कुराहरू भइराखेकै छ। तर ती कुरा त के हुन् भन्नुहुन्छ भने समस्या आएपछिका चाहिँ प्रतिक्रियाहरू हुन्। कोर्सको हिसाबले जनतालाई होइन सार्वभौम सत्ता सम्पन्न गर्दै जाने, जनतालाई शक्तिशाली बनाउँदै जाने, सशक्तिकरण गर्दै जाने, सबै नागरिकहरूले चाहिँ आफ्ना क्षमताहरूलाई सदुपयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने सिस्टमको विकास गर्ने कुरा नै मेजर कुरा हो। त्यस हिसाबले हामी अगाडि बढिरहेको कोर्स चाहिँ एकदमै नकारात्मक बन्न त मिल्दैन, तर केही कुरा छिटोभन्दा छिटो नेपालले चाहिँ पुरा गर्नुपर्ने देखिन्छ। जो कुरा यहाँहरूले राख्नुभयो नि, एउटा अलिकति शासकीय स्वरूपमा चेन्ज गरेर।